हेलो एभ्रिवान, सेवा हौवा नमस्ते सम्पूर्ण साथीहरूमा। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला र म पनि एकदम एकदम एकदमै सन्चै छु भन्नुपर्छ। अनि आज पनि नयाँ दिन अनि नयाँ ब्लग स्टार्ट गरिसकेको छु। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै आज चाहिँ आलु गोड्ने हो हामी। आलु गोड्ने बेला भइरहेको छ अनि आज चाहिँ बारीमा आइसकेको छौँ। अब मजाले आलु गोड्नु पर्नेछ। उयोसम्म अलिकति गोडेको छु अनि यता तलतिर यता तलतिर गोड्नुपर्ने बाँकी नै छ टन्नै बारीमा। अनि आज हामी आलु गोड्दैछौँ साथीहरू। आलु फुलेर ढक्कमक्कै बारीभरि आलु फुलेर ढकमक्कै भइरहेको छ। अनि अब हेरौँ कतिको आलु फलेको छ छैन, तपाईहरुलाई म देखाउँछु हाम्रो बारीमा यो सालको प्रगति है त साथीहरू, हेर्दै गर्नुहोला।
कुदाउने हो कि
कसरी कसरी उ गर्ने अरे, कसरी कसरी कोर्नु अरे।
पुर्नु अलिक यस्तो ठाडो ठाडो यो हो छ नि, हेर्नु त। ए
फाइनली साथीहरू आलु ला यता अलिक आलु चाहिँ देखाउने म। आलु चाहिँ फल्नु चाहिँ फलेकै रहेछ मजाले नै, तर यस्तो बाकुलो भए पछाडि आलु बेसी चुटिन्छ के। आलु अलिक फलेकै रहेछ यो पालि पनि आलु चाहिँ फल्नु चाहिँ फलेकै रहेछ, फलेको रहेछ।
छुनु हुँदैन, कोर्नु हुँदैन।
ल कोरियो त यो त अनि झिकिदिउँ,
ए नजिकौँ नजिकौँ, काँटछाँट गरौँ, एउटा काँटछाँट।
अरू ठाउँ नजिकौँ न। यहाँ तलतिर पनि छ नि आज उयो हेर्नु त, यहाँ तलतिर यी
ओ हो हो हो।
आलुको दाना, आलुको गेडा। मैले अघि यति खन्दाखेरि आलु चाहिँ एउटा बोटमा 7-8 वटासम्म चाहिँ फलेको रहेछ, ठुलो ठुलै। तर अब हेर्नु कमिलाले खाएर पछि खन्ने बेलामा कुहेर त्यही हो, दुईटा तिनवटा मात्र खानु पाइन्छ। यो भटमास लगाउनु पर्ने छ क्या, छेउ चाहिँ अलिक राम्रो गर्नुपर्छ। माथि माथि आलु त फलेको छ हौ, नफलेको होइन, फलेकै रहेछ कि। यहाँ हेर्नु ल, आलु फलेको यी माथि माथि आलु फलिरहेको छ। ए तल हेर्नु जोरी जोरी आलु फलिरहेको छ। मकै चाहिँ अलिक सप्रिएन रहेछ, आलुको बोट निकै ठुलो ठुलो भएर। बनाइराखिदिनु न। यहाँ पनि यहाँ हेर्नु न, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा सातवटा आठवटा। यो चाहिँ बिस्कुटको पाना जतिकै फलेछ कि आलु। यो एक दुईवटा नझिकी चाहिँ फेरि बढ्दैन कि, त्यही भएर झिक्नुपर्छ। यो सानो सानो चिचिला पनि कति 12-13वटै फलेको थिएछ। ठुलो ठुलो बनाउनुको लागि काटसाट दुःख गरेर रोपे अनुसार आलु चुटाउँदै लगाउँदैछ कि के अहिले। यत्रो यत्रो फलिसकेको रहेछ, चुटिहाल्यो नि। तर यो पछि हामीले पछि खनेको भए यहाँभित्र चाहिँ यत्रो यत्रो डुलो परिरहेको हुन्थ्यो। अहिले झिक्नुमा मलाई धेरै फाइदा छ। आलु खोपी हान्छु ल म झकमा खोपी। ल है त साथीहरू, हाम्रो आलु चाहिँ, हाम्रो घरको आलु चाहिँ फल्नु चाहिँ योपालि फलेकै रहेछ, राम्रै फलेको रहेछ। अनि अब आजै खन्ने कार्यक्रम जारी नै छ के साथीहरू। यहाँ यी तल्लो काला पनि बाँकी नै छ, यहाँ माथि पनि बाँकी नै छ।
तलको टार पनि बाँकी नै छ।
यो पहाडमा चाहिँ कामले कहिले छोड्दैन के, त्यही भएर मात्रै बस्नु मन नलागेको हो, नत्र भए त मौसमहरू भन्नुपर्दाखेरि त लास्टै राम्रो हुन्छ। यी कुहिरो लागिरहेको छ, चिसो, काम गर्दाखेरि तातो भइहाल्छ आखिरी बेलामा। अब ननस्टप यो आधी काला चाहिँ सक्नुपर्ने छ। म आधी काला सके पछाडि मात्र भिडियो बनाउँछु साथीहरू। बार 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 भिडियो बनाइराख्न म पनि भ्याउँदिनँ। यसरी पानी नपरेको बेलामा काम गरिहाल्नुपर्छ। अहिले पानी पर्दैन भन्नु सकिँदैन, पानी परिहाल्छ। अनि त्यही भएर हेर्दै गर्नुहोला, तपाईँहरू पनि मस्त रहनुहोला, व्यस्त रहनुहोला, मेरो भिडियो हेर्दै गर्नुहोला है त साथीहरू। फाइनली साथीहरू एक काला चाहिँ खनिसकेको अवस्था। अब आलु कति निस्क्यो, आलु टिप्छु अनि खाजा पकाइराख्छु, यही नै, अरू के खाजा खाने खाने थाहै छैन। यही हो अब आजको खाजा। आलु टिप्ने हो, आलु टिप्ने हो, काटिएर चट्टा चुट्टा परेछ। आलु यति निस्किएछ साथीहरू। आयो, अब तल्लो काला बाँकी छ। अब यो चाहिँ लगेर खाजा पकाइराख्छु अनि फेरि आएर खन्ने हो। आमामा नानीहरू यहाँ है। फाइनली साथीहरू पानी पर्नै आँटेको छ, कालो न कालो आकाश भएर गराङ गुरुङ चलेर। अनि म चाहिँ होइन, हामी चाहिँ खाजा खानुको लागि आएको साथीहरू। मेरो छोरी हाइकी हेरुँदैछ। अनि हाम्रो आलु पाकेको पाकेन, म भित्र गएर हेर्छु है त। मैले चाहिँ किटलीमा बसाइराखेको थिएँ कि आलु हेरौँ है त।
म चाहिँ मराउँछ है।
ओहो, मिठो आलु पाकेछ नि छोरी। पाकेछ आलु, डेन्जरस गरी। अब अचार कुट्नु पर्यो। आलु खाने? ल म झकमा सारिदिन्छु है त। एकछिन। पानी परेर पानी परेर साथीहरू, अब मकै आलु गोड्नै पो अल्छी लाग्यो हौ। यस्तोमा आलु कसरी गोड्नु होला, पानी परिरहेको छ। अनि म चाहिँ खाजा साजा खाइकन चाहिँ अब एकछिन स्लिप हान्नु पर्यो भनेर दिउँसै अब ओछ्यानतिर लागियो। एकछिन कति बजेसम्म पानी पर्छ।